Namaste, you're watching Kantipur Television. This is me, Sandeep Chhetri. र कार्यक्रमको नाम You know this, this is What the Flop. All right, welcome to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. Yes, I'm very happy tonight. एकदमै एकदमै खुसी छु र मेरो खुसीको कारण के हो भनेर भन्दा अब हाम्रो देश हिरोको देश मात्र होइन। Our country is the land of superhero. Yes, we have got now superhero. And this time around, I'm not talking about hey, oh, Rajesh. Yes, म हिरोको कुरा गर्दैछु, नायकको कुरा गर्दैछु, महानायक राजेश हमालको बारेमा चाहिँ होइन, please. Rather, we are talking about CNN superhero Pushpa Basnet. Yes, let's give her a huge round of applause, ladies and gentlemen. Yes, congratulations, Pushpa, for winning that for us and making us such proud. We're very happy and very proud. That's the girl's power, woman power, Zindabad. अब कसैले पनि छोरी जन्मेर नाक खुम्चायो भने पुष्पा बस्नेतको अनुहार देखाइदिए हुन्छ, हेर छोरी भने यस्तो पनि हुन्छ। Congratulations, Pushpa. And now you are superhero. Grand salute. All right. She is the superhero and I am the super flop, unrecognized television presenter, producers in the television fraternity. And I seriously don't have a superpower to run this show. Only power I have is the commercial break. So to run this show, I should go for this. This is only power. यो भएन भने हामी पावरलेस हुन्छौँ र कार्यक्रम चल्दैन। सो कार्यक्रम चलाउनको निमित्त अब हामी एउटा पावरफुल कमर्सियल ब्रेकतिर जान्छौँ। Let's go for our first commercial break. There is lot more when we come back. Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. दर्शकवृन्द, हामी यस कार्यक्रममा वास्तविक कुरा प्रस्तुत गर्छौँ र भन्ने गर्छौँ कि यस कार्यक्रममा प्रस्तुत वास्तविक हुन्, पात्रहरू काल्पनिक र कसैको वास्तविक जीवनमा मेल खान गएमा खिच्ची खिच्ची खिच्ची। दर्शकवृन्द, हामी यो मङ्सिर महिनाको अन्त्य अन्त्यतिर आइसकेका छौँ र मङ्सिर महिना भन्ने बित्तिकै पुरुषहरू, विशेष त विवाहित पुरुषहरू प्रताडित हुने महिना हो भने भर्खरका कुमार पुरुषहरू प्रताडित हुने क्रममा जाने महिना हो, यानि कि बिहाको महिना। Yes, bachelors people, especially you male bachelors, there is no more fun after Mangsir महिना। त्यसपछि मङ्सिर महिनासम्म तपाईँ रमाउनुहुन्छ, पुसदेखि तपाईँ फुस हुने दिन सुरु हुन्छ। यस, यो मङ्सिर महिना भन्ने बित्तिकै फेरि हामी प्रताडित हुन्छौँ, हामी जस्तो विवाहित पुरुषहरू। हेर्नुहोस्, विवाह पर्छ, विवाह परेको बेलामा महिलाहरूले चाहने भनेको सुन, गहना, नयाँ लत्ता कपडा, जुत्ता, मेकअप सब नयाँ। एउटा बिहामा लागेको चिज अर्को बिहामा जाँदाखेरि प्रयोग गर्नु हुँदैन, किन भन्दाखेरि त्यो कपडा, त्यो मेकअप, त्यो गहना पहिल्यै फेसबुकमा आइसकेको हुन्छ, त्यसकारण त्यसलाई दोहोऱ्याउनु मिल्दैन। यो फेसबुक, त्यस कारणले गर्दाखेरि हामी विवाहित पुरुषहरू प्रताडित छौँ। अर्को कुरा हेर्नुहोस्, यो बिहाको मौसममा मैले बडा अब्जर्भ गरेको चिज के भन्दाखेरि महिला साँच्चीकै बलवान हुन्छन्, शक्तिशाली हुन्छन्, आँटी हुन्छन्। किन भन्दाखेरि एउटा बिहा गर्नको निमित्त केटा मान्छे 200 जना लिएर जान्छ, ए यार बाजा जाउँ न यार प्लिज यार, केटी एक्लै आइदिन्छ। किन भन्दाखेरि केटीलाई थाहा हुन्छ जाने एक्लै हो, पछि साम्राज्य मेरै हो। त्यसकारण मैले भन्ने गर्छु कि नारी भनेको शक्ति हो र पुरुष भनेको सहन शक्ति हो। यस, यो सहन शक्तिको कुरा सुरु भइसकेपछि अहिले सबैभन्दा सहेर बसेको अर्को प्रताडित भएको एउटा समूह छ, त्यो भनेको तराई समूह हो। भगवान कसम, not for political reason, I'm not talking about any political reason because I'm biggest dumbo on that. I'm talking about त्यहाँको शीतलहरी, त्यहाँको जाडो, त्यहाँको जाडो र शीतलहरीको कारणले गर्दा प्रत्येक वर्ष तराईमा कति नेपालीहरूले ज्यान दिनुपर्छ। And that's very pathetic. यसको लागि सरकारले किन केही गर्दैन यार? Every time we have a similar story and every time similar headline. जब जब जाडो आउँछ तब तब तराईको मान्छे चैट। What is this? कस्तो छ त अवस्था तराईमा शीतलहरीको कारणले गर्दा? अब हामी तपाईँलाई देखाउँछौँ यो मर्माहक दृश्य जसमा प्रस्तुत हुनुभएको छ हाम्रो आफ्नै मान्छे। को मान्छे हुनुहुन्छ पत्ता लगाउनुहोस्, हेर्नुहोस्।
दाजु, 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 मिठालाल दाजु, के
अरे दाजु, ए दाजु,
कहाँ ए यार ठन्डी लागिरहेको थियो, आगो तापे औँगाइहाल्यो के, निन्द परिहाल्यो, के गर्ने।
भएछ? त्यस्तो नउगाउनु के दाजु, अग्ले साल गए थिएन ऊ रामलखन काका? अँ, आगोको खातिर गएछ।
यो अघिल्ला साल त्यही भएको थियो रे। रामलखन काका के गर्यो कि सब पुसको महिना थियो, सब आगी तापिरहेको थियो, भुस भइहाल्यो के, के गर्ने।
अँ त दाजु।
पुस महिना थियो, ढुस भइहालेछ दाजु।
पुस महिना थियो, ढुस भइहालेछ। बकलोल सारा दिमाग छैन, मान्छे मरेर गएछ, ऊ ढुस भयो भन्छ।
और मार। अँ त दाजु।
ए यार यो कस्तो
ए बग्लोल।
एकरा के मारे के पड़ी।
बकलोल, दिमाग छैन। रामलखन काका थियो, अरू कोही थियो, तर गजब भने चाहिँ पुसमा ढुस।
अँ त दाजु।
तर लाग्छ कि यो ठन्डी लिएर जान्छ यसपटक।
पक्का दाजु, पक्का।
ए एनुङ बात न करो दाजु, हमर शादी नहीं के भइल।
ए तोहर दिमाग खराब का रे, तोहर शादी हम करवाई अब, हैं हम करवाई। जब ठन्डी लागेला तोरा शादी के याद आवेला, गर्मी त भागत फिरल, हैं गर्मीमा साला भागेर हिँड्छ। अब जब जाडो हुन्छ कि भन्छ शादी भएछैन, शादी भएछैन, साला हामी लमी हो तेरो, हैं हाम्रो आफ्नै शादी टिकाउन गाह्रो भइरहेछ, साला उस आफ्नो नगर साला यहीँ बस, पगला कहीँका दिमाग खराब गर्छ।
अँ त। अँ पग्लाइ छ दाजु।
ए यार लमी हो तेरो म, शादी भएछ भने यो मुखमा को शादी दिन्छ यार, मुख हेर्न साला, पुलिसको ड्रेस लगाउँदा पनि चोर जस्तो लाग्छ।
अँ त दाजु, दाजु पक्का लान्छ यो पुसमा।
हेर साला, ए आगी के हो रे यो, दौरा थोप न, तेरो बुवाको घरबाट ल्याएछ दाउरा। ए साला कोही तातो चिया खुवाउँथ्यो त हामी बाँच्थ्यो जस्तो लाग्छ, सब साला सुतिरहेछ।
अँ दाजु,
एके को निमन आदमी नहीं खेनो,
अब का करबो, सब केहू के ठन्डीए लागता, इतना ठन्डी में मर जाए बुझाता, ई लेके जाई ई ठन्डी।
पक्का दाजु।
हमनी के न्यूज बनी यस बेरा।
अँ
ई कौन आवता रे हो, हौ देख कैमरा लेके कौन आवता, ई कोनो पत्रकार हो का रे, बुझाता पत्रकार आइरहेछ,
कुछ करो दाजु,
अँ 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 पक्का दाजु।
लागत वही
हेर्न आएछ के ठन्डीमा तराईको मान्छे मरेछ कि छैन भनेर।
अँ त दाजु।
त सब जवाब दिनु।
अँ अँ
आवा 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 पत्रकार आवा आवा।
एकरा निमन से जवाब दिया दाजु,
पूरा देख न, मुँह से ना हुई तर हाथों चला दे हुई,
अँ
दा दियो एकरा।
हाथ से जवाब दिने। ठीक है देख पत्रकार आगेल बडन। ए पत्रकार जी आउनुहोस् आउनुहोस्, बाप रे बाप, हट साला पत्रकार आइल बडन, हट
अरे हात न, अरे
ए
हट बैठे दे, कामै त्यही गर्छ बकलोल कहीँ।
हामीलाई जहिले मारिहाल्नुहुन्छ दाजु।
आउनुहोस् बस्नु। ए तरुवा देखिए जोर चाहिँ।
नमस्ते मिठाईलाल यादवजी। ए जादवजी।
दाजु हेपेछ तपाईँलाई।
दाजु हामी रेडी छु, भस्काइदिउँ।
ए बस बस कन्ट्रोल गर बाबु, कन्ट्रोल, अग्रेसिभ नहो के। यो बकलोल भर्खर नयाँ पत्रकार छ, हेर न दारी हेर, यसको अनुहार हेर्दैखेरि लाग्छ कि रामदेव बाबाको योग क्लासबाट आएछ के।
अँ दाजु, आयुर्वेदिक पत्रकार छ यो।
ए बकलोल पत्रकारजी सुन्नुहोस्, तपाईँलाई भन्दैछु के, अब मिठाई लाल जे छ कि पहिला बाबु यो फुकमार आगिबार यसमा एउटा भन्दै जान्छु। अब जे छ कि मिठाई लाल यादव होइन, मिठाई लाल पुरा नेपालको हो। कहाँको हो?
नेपालको।
नेपालको। र पुरा नेपालीको हो। कसको हो?
नेपालीको
नेपालीको। त पुरा नेपाल र नेपालीको भइसकेपछि अब मिठाई लाल नेपाली हो के, कुरा बुझ्नुभयो नि। अब त्यो हिसाबले हाम्रो बुवाको नाम हो श्री लड्डुलाल नेपाली र हाम्रो आमाको नाम हो श्रीमती रसमलाई देवी नेपाली। भन्नुपर्छ क्या, पहिचानको कुरा छ, हो कि
हो दाजु।
सोध्नुहोस् सोध्नुहोस्, के प्रश्न सोध्नु छ? तपाईँ त हामी जिन्दा छु कि छैन, यो जाडोमा मरिसकेको छु कि भनेर खिच्न आउनुभएछ, जिन्दा मान्छे देख्नुभयो, अब खुसी भएर कुनै प्रश्न सोध्नु।
मिठाईलाल नेपालीजी, अहिले तपाईँलाई कस्तो लागिरहेको छ?
यो कुन पत्रकार हो यार, बकलोल पत्रकार। म त्यसै भन्छु, मान्छे भन्छ हामी पत्रकार देखे कि रिस उठ्छ, फाकटमा रिसाउँछ, मिठाईलाल नेपाली भनेर भन्छ क्या मान्छेहरू।
अँ त,
अब हेर्न यो कुन प्रश्न छ? ए बाबु, तिम्रो कुनै तयारी छैन? मिठाईलालजीसँग कुरा गर्न आउनु भएछ तपाईँलाई कस्तो लागिरहेछ अरे? पागल मान्छे हुनुहुन्छ क्या हो तपाईँ? बाख्राको बच्चा हो, दिमाग छैन, आँपको गाछीमा पैदा हुनुभएछ दिमाग। यहाँ सुन्नुहोस्, अहिले हामीलाई जाडो लागिरहेछ होइन?
अँ त दाजु,
तँलाई कस्तो लागिरहेछ?
ठन्डी लागिरहेछ।
तँलाई कस्तो लागिरहेछ?
ठन्डी दाजु।
तँलाई कस्तो लागि?
उस्तो भयो छ दाजु।
ऊ त सबलाई ठन्डी लागिरहेछ त हामीलाई पनि ठन्डी लागिरहेछ। तलबाट सरसराइले हावा दिइरहेछ नि त, त्यसको कारणले गर्दा हामी सबैलाई ठन्डी लागिरहेछ। दिमाग छैन पागल, कुन के यार।
ए बुझेँ। मिठाईलाल नेपालीजी, तपाईँहरूले जाडोबाट बच्न के के तयारी गर्नुभएको छ?
बुझे, जस्तो तपाईँले भन्नुभयो हाम्रो पनि तयारी छ क्या। तयारी त्यो तयारीमा के छ कि लकडी ल्याउने, आगी जलाउने, आगीको छेउमा बसिरहने। जबसम्म आगी छ हामी छु, जबसम्म आगी छैन हामी छैन। यो आगीको चक्करमा, लकडीको चक्करमा दुईवटा जङ्गल हामी पुरा सखाप फाँक गरिसकेको छु क्या, पुरै फाँक, बुझ्नुभयो? अरू पनि तयारी छ, जस्तो कि छोटुलाल तयारी देखाऊ, जाडोमा बस्नुको निमित्त हाम्रो तयारी।
दाजु, अँ
देख्नु यही हो हाम्रो तयारी जाडोबाट बाँच्नको लागि।
ल, यो कस्तो तयारी हो?
अब बगलोल पत्रकारजी, तपाईँ भनिदिउँ कि यो यस्तै तयारी हो। अब हाम्रो तराईमा चाहिँ के छ कि अब ठन्डी बहुत हुन्छ, बुझ्नुभयो? शीतलहरीले त 3 4 5 6 7 मान्छे त लिएर गएकै छ। अब हाम्रो लागि तयारी भनेको यो बाहेक अरू केही छैन। हामीलाई जब जब जाडो लाग्छ, ठन्डी लाग्छ, हामी यस्तै किसिमको गाना बजाना हुन्छ र हामी नाच्छौँ। नाचिसकेपछि के हुन्छ, शरीर गरम हुन्छ। शरीर गरम भयो भने ठन्डी लाग्दैन भन्ने हाम्रो भनाइ हो। तर हामी सधैँ नाच्नु सक्दैन, बुझ्नु भएन? र नाचेर पनि ठन्डी नगएको अवस्थामा हाम्रो मान्छेहरू दुग्रिन्छ होइन? जस्तै हेर्नुहोस् रमाकान्तलाई, ऊ त्यो दुग्रिरहेछ, किन भन्दाखेरि उसलाई नाचेर पनि ठन्डी गएन। रमाकान्त बहुत दुग्रिता रे,
अरे दाजु बहुत ठन्डी लागिरहेछ। हिजो तपाईँसँग बहुत नाचेको थियो तर ठन्डी गएन।
देख्नुभयो कस्तो अवस्था छ। बकलोल पत्रकार, तपाईँलाई के थाहा छ?
बहुत ठन्डी लागिरहेछ दाजु, त्यसैले दिनरात दुग्रिरहेछु गर्मी ल्याउन। जबसम्म दुग्रिरहेछु त जिन्दगी छ, त जहाँ दुग्रिन बन्द हुन्छ त जिन्दगी है बन्द। गए दाजु।
होइन छोड्न दे यार,
दाजु हस्
पत्रकार आउनु भएछ क्या, दुई चारवटा कुरा गर्नु छैन।
हट, बहुत ठन्डी भएछ।
हट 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 हट, बहुत ठन्डी।
अरे दाजु यो मैनबत्ती ताप्नु भएछ कि आगो?
ए यार बकलोल के बेइज्जती गराउँछ, बेइज्जती गराउँछ। आगी धर, लकडी धर,
ए लकडी हाल।
लकडी धर, लकडी लकडी
दाजु हामी यो पत्रकारको माइक जलाइदिउँ।
बरी माइक चढाउँछ, लगा छिटो, लकडी ढाल, लकडी लकडी लगा, लकडी लगा,
लगारी धर
ए लगा न, लगा।
लगा लकडी। यो पनि हामी किन यस्तो गरेछौँ भने हल्का चल खेल गऱ्यो भने गर्मी हुन्छ क्या, त्यही भएर हामी यिनीहरूलाई बेला बेलामा दिइरहन्छौँ यस्तो क्या। ठन्डीबाट बच्ने हाम्रो यो पनि उपाय हो। हामी नाचगाना गर्छौँ जिन्दगीमा गर्मी ल्याउनको निमित्त, शरीरमा गर्मी ल्याउनको निमित्त। र हाम्रो नाचगानाले शरीरमा गर्मी ल्याएन भने रमाकान्त जस्तो दिनरात दौडिन्छ। कति दिनदेखि दौडिरहेछस् बाबु?
हामी एक हप्ता अघिदेखि।
हप्ता दिन भइसक्यो, खालि खानापिना छोडेर केटा दौडिरहेछ। किन भन्दाखेरि जबसम्म दौडिन्छ तबसम्म जिन्दा छ, दौडिनु बन्द जिन्दगी बन्द। बुझ्नुभयो बकलोल पत्रकार? यार क्या मुख फालेर बस्नुभएको छ यार, हेर्नुहोस् न यार, यो कुन पत्रकार हो, माई किरिया मुख फोरिदिन मन लागिसक्यो। अब भन्नुहोस् अरू के सोध्नु छ?
यसरी पनि जाडोबाट बच्न सकिन्छ, यो कस्तो उपाय हो?
अब यही छ उपाय। हेर्नुहोस् पत्रकार महोदयजी, हाम्रो तराईको समस्या त कोही समाधान त गर्दैन। यो समस्या यस्तै छ, के गर्ने होइन?
अब जबसम्म लकडी छ आगी ताप्ने, लकडी छैन हामी छैन, हैन? त अवस्था यस्तो छ के। अब यहाँ भन्छ मानव अधिकार दिवस अस्ति मनायो यहाँ के, हामी देखेँ मानव अधिकार दिवस मनाएर भन्छ हाम्रो यो हक यो अधिकार कुनी के के फेली ए धेरै कुरा भन्यो।
अँ दाजु।
तपाईँ भन्नुहोस्, हामी ठन्डीबाट मरिरहेछु यहाँ, हाँ ठन्डीबाट मरिरहेछु, यो हाम्रो मानव अधिकार हनन भएन? तपाईँ भन्नुहोस्, हनन भएन? कुरा गर्नुहुन्छ यार, मानव अधिकार, भेली अधिकार, यो अधिकार, यार हामीलाई कुनै यो जाडोबाट मर्ने सोख छ? जर्मनीमा तिमीलाई त थाहा छैन होला बक्लोलहरू, तर हामी पढ लेखेको हो कि I know everything about the विदेश।
अँ दाजु।
जर्मनी यो बक्लोल पत्रकारलाई पनि थाहा छैन, म हेर्न यसको यार लागेछ सब 32 नम्बर ल्याएर जबरजस्ती कोही ठेलेर पास गरिदिएछ। त हेर्नु जर्मनीमा के छ कि -32 डिग्री हुन्छ, कनाडामा -40 डिग्री हुन्छ यार।
बाफ्रे दाजु, 40 डिग्री।
40 डिग्री,
अरे बाफ।
अमेरिकाको न्युयोर्क सियोर्कमा पनि हुन्छ कि -20-25 डिग्री, 20 माइनस।
20-25 माइनस दाजु।
जापानमा हुन्छ माइनस कति डिग्री, यता पनि माइनस उता पनि माइनस, जहाँ पुरा माइनस हुन्छ त्यहाँ कोही माइनस हुँदैन, कोही मान्छे माइनस हुँदैन।
हुँदैन
हाम्रोमा यहाँ दुईटा शीत तप खस्यो मान्छे भक
माइनस दाजु।
माइनस। अब बता यो सरकार के भइरहेछ? यो हामी माथि यो मानव अधिकारको कुरा गर्ने मान्छेहरू कहाँ हुनुहुन्छ? तपाईँहरू, तपाईँको क्यामेरामा हामी भनिरहेछु, कहाँ हुनुहुन्छ त्यो मानव अधिकारको कुरा गर्ने? तपाईँको गोजीमा लुकेर बस्नुभएछ, आउनु पर्दैन।
अँ
यो पनि हामी माथि भएको ठुलो हिंसा हो।
हिंसा हो,
हो दाजु।
यसलाई भन्छ हिम हिंसा। के भन्छ?
अँ हिम हिंसा।
हिम भनेको हिउँ, हिउँ भनेको चिसो, चिसोबाट भएको हिंसालाई हामी के भन्छौँ?
चिसो
हिम हिंसा।
हिंसा
हामीबाट हिम हिंसाबाट बचाउने को आएछ माइकलाल भन्नुहोस्? कुरा गर्नुहुन्छ।
सरकारले तपाईँहरूलाई जाडोबाट बच्न केही दिएको छैन?
दिएको छ, सोध्नुहोस् के दिएको छ?
के दिएको छ?
छुट्टी दिएको छ, पुरा 7 दिन छुट्टी दिएछ। भनेछ कि ठन्डी धेरै लागेछ, तपाईँहरू कहीँ पनि नजाने, घरमै बस्ने, ठन्डीले घरमै मर्ने, त्यही भएर हामीलाई छुट्टी दिएछ। यो सरकार के दिन्छ यार, के दिन्छ? हाँ, बाढी गयो त के दियो, भूकम्प गयो त के दियो, हाँ पहिरो गयो त के दियो, आगलागी भयो थियो त के दियो, हाँ ठन्डीको लागि दिन्छ? कुरा गर्नुहुन्छ यार। तपाईँ जो छ कि जुन गाडीमा आउनुभयो थियो त्यसमा पनि एसी के फेसी लगाएको हुन्छ, गरम हुन्छ।
अँ दाजु।
मन्त्रीजीहरू चाहिँ यहाँदेखि त्यहाँ जाने बेलामा पनि हिटरवाला गाडीमा जानुहुन्छ, घरमा ताप्नुहुन्छ आगो, कुनै के के हुन्छ घरैभित्र ताप्छ उनीहरू, तातो तातो चिज खानुहुन्छ, साफ रोम रोम हुने चिज, पुरा जिउ झन्झनाने चिज खानुहुन्छ।
अँ दाजु। अँ हो त दाजु। अँ दाजु। अँ अँ
उहाँहरूलाई के मतलब छ? उहाँहरू आफ्नो घरमा आगी तापेर बस्नुहुन्छ र तराईको मान्छेलाई भन्नुहुन्छ कि छुट्टी लिनुहोस्, बिदा लिनुहोस्, घरमा बस्नुहोस्, मर्नुहोस्। सरकार हामीलाई दिएछ छुट्टी, त्यो भनिदिनुहोस् तपाईँको यो मिडियाबाट। अब हामीले सरकारबाट पाएको भनेको छुट्टी हो के। अब यो कुनै सरकार आउँछ होला, अब भन्छ कि हाम्रो हुस्सुबाट, हाम्रो शीतलहरीबाट विद्युत उत्पादन गर्छु, तब तपाईँहरूलाई इलेक्ट्रिक हिटर दिन्छु भन्ने बेर लाउँदैन।
अँ
तर हामी आफ्नो शीतलहरी, हामी आफ्नो हुस्सु कसैलाई पनि दिँदैन, किनकि त्यो हाम्रो पहिचान हो।
पहिचान हो।
अँ दाजु।
तराईको भेली पहिचान हुन्छ जबसम्म शीतलहरी हुस्सुबाट वर्षको 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 मान्छे मर्दैन। त्यही भएर त्यो हाम्रो पहिचान दिने यो शीतलहरी हामीसँग राख्छु। सरकारले हामीलाई खालि छुट्टी दियोस्, त्यही काफी छ। अरू के दिन्छ? भेली दिन्छ, आलु दिन्छ, केही पनि दिँदैन।
अँ त दाजु।
मिठाईलाल नेपालीज्यू, एउटा कुरा जान्न मन लाग्यो, तपाईँहरू घरभित्र बसेर चाहिँ किन आगो ताप्नुहुन्न?
बुझाउँछ छोटेलाल, यो पिटाउँछ आज,
अँ दाजु। अँ दाजु, पक्का पिटान्छ आज यो।
बहुत अण्डसण्ड कुरा गरिरहेछ। ए रमाकान्त भस्काइदिउँ।
अँ दाजु।
भस्काइदिनुहोस्।
ए बकलोल पत्रकार, तपाईँको दिमाग छैन? बाख्राको बच्चा हो कि मान्छेको बच्चा हो? आँपको गाछीमा पैदा हुनुभएछ तपाईँ, हँ? दिमाग छैन? घरमा बसेर किन आगी ताप्नुहुन्न, बाहिर किन ताप्नुहुन्छ भनेर सोच यार। हामी के बकलोल हो? हाम्रो दिमाग छैन?
तपाईँ के प्रश्न सोध्छ यार, के भन् यार, हाम्रो घर के तपाईँको मन्त्रीजीको घर जस्तो छ? हाँ, विन्ड प्रुफ, वाटर प्रुफ, के के प्रुफ, बुलेट प्रुफ। हाँ, हाम्रो घरमा यार तपाईँ कुरा गर्नुहुन्छ, एक त फुसको छाना छ, के को छ?
फुसको।
फुसको छानाभित्र आगी लाउँछु त फुस भुस भइहाल्छ। तपाईँ बाहिर आउनु भएन। तपाईँको सरकारलाई भन्नु न, हामीलाई पनि पुरा ढलान गरेको, जस्ता पत्ता राखेको, हे राखेको, ऊ राखेको, त्यो राखेको घर बनाइदिन, तब हामी पनि भित्रै बसेर ताप्छौँ क्या। त्यो हाम्रो लखन काकाको थियो, राम लखन काका गए, त्यही भएर घरमा भित्र बसेर आगी तापिरहेको थियो भुस।
राम लखन।
अब अक्सिजन लिने मान्छे कार्बन डाइअक्साइड लिएपछि के हुन्छ? मर्दैन। हामीलाई के सिकाउनुहुन्छ तपाईँ? त्यही भएर हाम्रो यो रहर होइन, हाम्रो बाध्यता हो कि हामी बाहिर बसेर आगी ताप्नु परेको छ। यदि धनिक मान्छे जस्तो, एकदम नेताजी जस्तो, मन्त्रीजी जस्तो घर हुन्थ्यो त हामी पनि किन होइन, हामी पनि जे काम भित्र गर्नु पर्थ्यो त्यो हामी भित्रै गर्थ्यौँ क्या, बुझ्नुभयो?
अँ दाजु। अँ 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 हो दाजु।
हे के गर्नुहुन्छ यार, यसको मुख हेर्न, दारी हेर्ने यार, साफ दारी हो कि दिगदारी हो रे बक्लोल?
अँ दाजु।
साफ कटाने पैसा छैन, मिडियाले पैसा दिँदैन, 19,500 त तलब दिन्छु भनेको थियो, के दिए छैन अहिलेसम्म। यो आफै गरिब छ यार। तपाईँलाई के लाग्यो हामी बक्लोल हो, दिमाग छैन हाम्रो? पागल जस्तो मान्छे चाहिँ यार, कसले पत्रकार बनायो यार यसलाई?
अँ त दाजु।
ओ my God, यसको कपडा हेर यार,
अरे बा,
अँ
बाफरे बडा फिटिङ लगाएछस् बाबु। यो त ठन्डीमा पनि गर्मीको एहसास दिनेवाला लुगा हो क्या, त्यही भएर पातलोमा पनि काम चलिरहेको छ। यसलाई थोरै थाहा छ कि तराईको ठन्डी कस्तो हुन्छ, महसुस त गराउनु पर्यो,
अँ त। अँ दाजु।
गराउनु पर्यो
गराउनु परेको परेन
अँ
पर्यो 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 पर्यो।
त। करिया बाबु, मेरो काला मिठा, चल पत्रकारजीको हल्का कपडा खोल खोल खोल,
उतार कपडा।
ए दाजु भनेपछि उतार रे।
ए उतार न।
उतार उतार उतार,
ए के गर्नु भएको?
उतार।
ए के गर्नु भएको? के गर्नु भएको?
कपडा खोलेको। अब हामी तपाईँलाई प्रश्न सोध्न चाहन्छु, तपाईँलाई कस्तो लागिरहेछ?
जाडो लागिरहेको।
अब उहाँलाई वास्तविकता थाहा भयो तराईको जाडो कस्तो हुन्छ भनेर। अघि ताप्नुहोस्, मजा लिनुहोस्। अब हामी यो मिडियाबाट भन्न चाहन्छु कि यो पत्रकारले अब मात्र गएर साँचो साँचो कुरा लेख्नुहुन्छ, सही कुरा लेख्नुहुन्छ, वास्तविक ठन्डीको रिपोर्ट गर्नुहुन्छ। अघि ताप्नुहोस्। ए गजब छ, यो कपडा बहुत राम्रो छ। हाम्रो त्यो हरियाको बेटालाई राख्दै, हरियाको बेटालाई राख्दै, उहाँको तर्फबाट डोनेसन हो, डोनेसन हो। उहाँ खालि प्रश्न लिएर आउनु भएको छैन, न्यानो न्यानो कपडा पनि लिएर आउनु भएको छ। धन्यवाद मिस्टर पत्रकार। यो कार्यक्रम कहाँबाट आउँछ बाबु?
यो कान्तिपुर टेलिभिजनमा आउँछ।
गजब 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 गजब।
अँ अँ दाजु।
कान्तिपुर टेलिभिजन राम्रो टेलिभिजन, बडा उत्कृष्ट टेलिभिजन।
अँ
बाबु कार्यक्रमको नाम के हो?
What the flop.
What the fuck? ए
ए के गर्नु भएको? के
चुप चुप चुप। बकलोल, हामी जस्तो हिट मान्छेलाई हिट प्रोग्राममा बोलाउने, त्यस्तो बकलोल प्रोग्राममा बोलायो भने तेरो यो माइक घुसेडिदिन्छु।
All right, ladies and gentlemen, after that issue of Tarai, I need to go for my own personal issue for the show. That's the second commercial break. So we're going for our second commercial break. Don't go anywhere. Stay around. We'll be back. अरे यार रिमोट राख्नुहोस्। Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. Quick recap of the week before I leave. All right. अङ्गीकृत नागरिकताको मामलामा दक्षिण एसियामै सबैभन्दा लचिलो देश भनेको हाम्रो देश नेपाल। यस, अब हामी पनि अमेरिका जस्तै हुन्छौँ। या सबै ठाउँका मानिसहरू आएर हाम्रो देशमा बस्न सक्छ। Yeah, that's the way to be like America. आउनुहोस्, बस्नुहोस्, आउनुहोस्, बस्नुहोस्, तपाईँ पनि लिनुहोस्, तपाईँ पनि लिनुहोस्। यस, तर अमेरिकामा बरु त्यहाँको पर्मानेन्ट रेसिडेन्स हुनको निमित्त केही प्रोसेस छन्। Just to get a PR त्यहाँ धेरै किसिमको प्रोसेसहरू छन्। अप्लाई गर्नुहुन्छ, रिजेक्ट हुनुहुन्छ, अप्लाई गर्नुहुन्छ, रिजेक्ट गर्नुहुन्छ, अप्लाई गर्नुहुन्छ, रिजेक्ट गर्नुहुन्छ, अप्लाई गर्नुहुन्छ, रिजेक्ट हुनुहुन्छ, फेरि रिजेक्ट हुनुहुन्छ, फेरि रिजेक्ट हुनुहुन्छ। लास्टमा तपाईँको चान्स आउन सक्छ। आयो भने तपाईँले अनि त्यसपछि ग्रिन कार्ड पाउनुहुन्छ, ग्रिन कार्ड पाइसकेपछि कति वर्ष बस्नुहुन्छ, फेरि प्रोसेस गर्नुहुन्छ अनि बल्ल तल्ल पिआर पाउन सक्नुहुन्छ। तर हाम्रो देश लचिलो देश, हामी जहिले पनि एउटा चिजमा विश्वास गर्छौँ, अतिथि देव भव। आउनुहोस्, नागरिकता लिनुहोस् अनि हाम्रै हुनुहोस्। गुड। सुनको भाउ घट्दो छ, खस्किँदो छ, तर बजारमा सुन छैन। खस्केर के गर्नु त, के गर्नु खस्केर? सुनको भाउ खस्क्यो, पाए पो। एमालेका मधेसी सांसद भन्छन् 2 नम्बर प्रदेशमा पनि पहाड मिसाउनुहोस्। के हो यार, निरजैले रिसाउने, निरजैले रिसाउने, अब पहाडसँग मधेस कसरी मिसाउने? यो प्रदेश बनाउनु, पहाड मिसाउनु, यो प्रदेश भन्ने त विदेशलाई भन्छन् जस्तो लाग्थ्यो मलाई। यो त हाम्रो देश हो यार, यसलाई प्रदेश किन बनाउने म कुरै बुझ्दिनँ यार, because I don't understand this political stuff. यसलाई देश नै बनाउन, देशभित्र पनि प्रदेश, आफ्नै नै बिरानो, what is this? Okay, आफ्नोलाई बिरानो भएको न्युज पछि अब बिरानो अलिअलि आफ्नो हुन खोजेको न्युज। वैद्य भा भनेर भन्नुहोस्, वैद्य भा बालुवाटार गएर मैले प्रचण्डजीलाई भनेर भन्नुहोस् ह्याप्पी बर्थडे भने ह्याप्पी बर्थडे भन्नुभएछ। Good, that's a great sign. यो ह्याप्पी बर्थडे विस सुन्ने बित्तिकै महान नेता माने प्रचण्डले पनि भनिदिनु भयो, मलाई लाग्छ कि तपाईँ अहिले पछिल्लो समयमा आएर अलिकति आइसोलेटेड मने फिल गर्दै हुनुहुन्छ, अलिकति मने लोन्ली, I am lonely, मने मिस्टर लोन्ली भन्ने टाइपको तपाईँले अलिकति बढी फिलिङ्स गरिरहनु भएको जस्तो लाग्छ। तर म तपाईँलाई भन्न चाहन्छु कि तिमी मेरो, म तिम्रो, मने माया चोखो छ हाम्रो, मने सधैँ सधैँलाई भुलि गए पाप लाग्ला।
Good. Time to say tata bye bye. Next week we'll be back with a lot more information, entertainment, and guys, girls, children, you do take care of yourself, keep on loving and keep on watching Kantipur Television, and always trust the girls' power, women's power, because we have now not only hero, superhero. Congratulations, Pushpa, once again. Take care. Bye bye.